पूर्णमदः पूर्णमिदं पूर्ण।
नमस्कार, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हर हर महादेव, जय शम्भु। आज शिवरात्रिको पावन अवसरमा विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गरिरहँदा नियमित भक्ति संवाद यस प्रस्तुतिमा आज हामीले लगभग शिवसँग सम्बन्धित विषयवस्तुलाई नै जोड्न खोजिरहेका छौँ। तर यहाँहरूलाई हामी काठमाडौँ उपत्यका बाहिर लिएर जाँदैछौँ। यति बेला पशुपति क्षेत्रमा व्यापक रूपमा आराधना, पूजा र पाठ चलिरहेको छ। देश विदेशका दर्शनार्थीहरू दर्शन गर्नका लागि पाशुपत क्षेत्रमा जुटिरहनु भएको छ, आइरहनु भएको छ। यसै सन्दर्भमा हामी काठमाडौँ बाहिरका केही विषयवस्तुलाई पनि समेट्ने क्रममा छौँ, किनभने काठमाडौँ बाहिर पनि अति महत्त्वपूर्ण तीर्थस्थलहरू छन् जहाँ आज यस विशेष अवसरमा त्यहाँ पनि दर्शनार्थीहरूको विशेष घुइँचो हुने गरेको छ र दर्शनार्थीहरू विशेष आस्थाका साथ पूजापाठमा सक्रिय रहनु भएको हामीले जानकारी पाइरहेका छौँ। आजको सन्दर्भ हो म्याग्दी जिल्लाको। हामी आज यहाँहरूलाई गलेश्वर धाम म्याग्दीका बारेमा पूर्ण रूपमा जानकारी दिने क्रममा छौँ र यसका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ रुद्रबहादुर कार्की र उहाँ गलेश्वर धाम ज्येष्ठ नागरिक आश्रमका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी पुलस्त पुल ऋषिको सम्झनामा राखिएको यस क्षेत्र विकास कोषका सदस्य हुनुहुन्छ। गलेश्वर पुलस्त पुल अन्नदान क्षेत्रको संरक्षक पनि हुनुहुन्छ र दामोदर कुण्ड अन्नदान क्षेत्रको सदस्य पनि हुनुहुन्छ। समग्रमा त्यस क्षेत्रमा रहेर समाजसेवा र धार्मिक र आध्यात्मिक विकासमा क्रियाशील व्यक्तित्व रुद्रबहादुर कार्कीज्यूलाई आज हामीले हाम्रो आमन्त्रणमा म्याग्दीबाट काठमाडौँ यस स्टुडियोमा आमन्त्रण गरेका छौँ। अब उहाँलाई म स्वागत गर्दछु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जे होस्, म्याग्दीको त्यहाँको धार्मिक, पर्यटकीय र ऐतिहासिक महत्त्वको बारेमा आफ्ना अनुभवका कुराहरू बताउनको लागि म्याग्दीदेखि काठमाडौँको यस भक्ति दर्शन टेलिभिजनको स्टुडियोसम्म आउनुभएको छ। यहाँलाई स्वागत गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्छु। सबभन्दा पहिले म्याग्दीको ऐतिहासिक धार्मिक पृष्ठभूमिको बारेमा स्पष्ट पारिदिनुहोस् न, म्याग्दी कस्तो क्षेत्र हो?
अब म्याग्दी जिल्ला एउटा पहाडी धौलागिरी अञ्चलको चार जिल्लामध्ये एउटा जिल्ला पहाडी जिल्ला हो। पहाडी जिल्ला मध्येमा पनि अलिकति दुर्गम जिल्ला, भौगोलिक हिसाबमा अत्यन्त दुर्गम छ म्याग्दी जिल्ला। र यो जिल्ला ऐतिहासिक रूपमा एउटा यो भुरे टाकुरे राजा 22-24 राजाहरूले राज्य गर्दै आएको जिल्ला हो र पृथ्वीनारायण शाहको एकीकरणमा यो चाहिँ नै केन्द्रीय स्तरको राज्यमा समावेश भएको राज्य हो। र खास गरी त्यो जिल्लाको रूपमा 2020 सालपछि मात्रै म्याग्दी जिल्लाले एउटा छुट्टै जिल्लाको स्वरूप लिएको जिल्ला हो। र 2020-21 सालदेखि मात्रै म्याग्दी जिल्ला आफ्नो छुट्टै अस्तित्वको जिल्ला बनेर त्यस क्षेत्रमा विभिन्न किसिमका राज्यका तर्फबाट हुनुपर्ने कामहरू हुँदै आएका छन्। र यसको ऐतिहासिक पृष्ठभूमिमा भन्नुपर्दाखेरि र त्यो धौलागिरी हिमाल पनि म्याग्दी जिल्लामा पर्छ। र म्याग्दी जिल्लामा अब विशेष गरी म्याग्दी जिल्ला र धार्मिक पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण जिल्ला हो। किनभने जुन गलेश्वर धाम शिवालय क्षेत्र विकासको कोषको अध्यक्षको हैसियतले म यहाँ भक्ति दर्शन टेलिभिजनलाई त्यस क्षेत्रको बारेमा केही कुरा भन्न यहाँहरूले मलाई अवसर दिनुभएको छ। र गलेश्वर धाम भनेको मलाई लाग्छ मैले अहिलेसम्मको जानकारीमा आएसम्म यो विश्वको त नभनौँ एसियामै एउटा अलौकिक तीर्थस्थल हो। त अलौकिक किन अलौकिक तीर्थस्थल हो त भने कि गलेश्वर धाम यस्तो ठाउँमा अवस्थित छ कि कृष्णा गण्डकी, जुन गण्डकीले विश्वका एउटा मात्र गण्डकी हुन् जसले शालिग्राम निर्माण गर्छिन्। र त्यस्तै रहु नदी, राजा रहुगणको क्षेत्र रहु र रिखारबाट बगेर आएकी रहु नदी र धौलागिरी हिमालबाट बगेर आएकी मङ्गला नदी, जयन्ती मङ्गला काली भनिन्छ नि, त्यस्ती नदीहरूको सङ्गम स्थलमा रहेको गलेश्वर धाम एक त सङ्गम स्थलमा रहेको छ पवित्र नदीको। अर्को कुरो त्यो गलेश्वर धाम कृष्ण गण्डकीबाट उठेको एउटा विशाल चक्र शिवशिला छ, जुन सब शिवशिला 9 रोपनी क्षेत्रफलको एउटै शिलामा फैलिएको छ। गोलाकार आकारमा फैलिएको शिवशिलामाथि ज्योतिर्लिङ्गेश्वर महादेव स्वयं प्रकट हुनुभएको छ। र ज्योतिर्लिङ्गेश्वर महादेव प्रकट भएको त्यो शिलामाथिको सबभन्दा उच्च भागमा एउटा जलभरा कुण्ड छ, जुन कुण्डमा कतैबाट पानीको स्रोत पनि छैन र त्यो कुण्डको पानी जस्तै सुकै लामो सुक्खायाममा पनि त्यो कहिल्यै सुक्दैन, निरन्तर चाहिँ भइरहेको छ।
निरन्तर प्रभाव रहिरहन्छ।
र जतिसुकै लामो वर्षा भयो भने त्यो कुण्डबाट बाहिर पानी निस्केर जाँदैन र सुक्न पनि सक्दैन। त्यसको दोस्रो अलौकिक कुरा त्यो भयो। अर्को अलौकिक कुरा कि त्यो चक्रशिलामाथि भनाइ छ नि, ढुङ्गा टुसाउँदैन उन्निम फुल्दैन भन्ने, तर गलेश्वर धामको अलौकिकता भनेको के हो भने त्यहाँ विभिन्न किसिमका शिवलिङ्गहरू, शालिग्रामहरू, शङ्ख चक्र, श्री गणेश अनि नागमणि अनि भगवानका पाउहरू यस्ता स्वयं प्रकट भएका छन्, टुसाएका छन् शिलामाथि, र टुसाउने क्रम अझै पनि जारी छ। र यस्तो चाहिने नौरोपनीको एउटै चक्रशिला, त्यहीमाथि ज्योतिर्लिङ्गेश्वर भगवान प्रकट हुनुभएको, अनि अन्य चाहिने शालिग्रामहरू त्यहीँ प्रकट छन्, हरेक किसिमको प्रकट भएको, जुन शिलामाथिको कुण्ड कहिल्यै नसुक्ने। त्यसकारण यो विश्वमै अलौकिक धाम हो भएको कारण एउटा। अर्को गलेश्वरदेखि करिब 4 किलोमिटर पश्चिमतिर अब ब्रह्माजीका मानस पुत्र पुलस्त्य पुलह ऋषिले आएर तपस्या गरेका ठाउँ हो र त्यसलाई पुला आश्रम भनिन्छ। त्यो अर्को महान तीर्थस्थल हो। त्यस्तै सप्त ऋषिहरूले तपस्या गरेको धौलागिरी हिमालको जरामा त्यो तपस्थली छ, जसलाई त्यहाँको स्थानीय भाषामा रिखार भनिन्छ र त्यो अर्को तीर्थस्थल हो। त्यस्तै एउटा महारानी थान छ बेनी बजारमा, त्यो पनि एकदम ऐतिहासिक तीर्थस्थल छ। त्यसको साथसाथै बेनी शिवालय, जहाँ त्यति बेला ढुलठाने राजाहरूको, भुरीटाको राजाको सदरमुकाम रहन्थ्यो र यो चाहिँ त्यसो भन्नाले त्यो बेनी शिवालय पनि एउटा अत्यन्त ऐतिहासिक तीर्थस्थल हो। त्यसको साथसाथै यी त भए धार्मिक महत्त्वका कुराहरू भए।
महत्त्वका कुरा,
अब म्याग्दी जिल्लाको अर्को महत्त्व के छ भने बाह्य पर्यटकको हिसाबले यसको त्यत्तिकै महत्त्व छ, किनभने बाह्य ट्रेकमा धौलागिरी हिमाल हिम श्रृङ्खला त्यही क्षेत्रमा पर्छन्, अन्नपूर्ण रेन्ज त्यही क्षेत्रमा पर्दछ, नीलगिरी हिमाल त्यही क्षेत्रमा म्याग्दीमा पर्दछ। त्यसो भएर त म्याग्दी जिल्लामा अत्यन्तै महत्त्वपूर्ण अर्को कुरा तातोपानी कुण्डहरू। बेनी नगरपालिकाको वडा नम्बर 13 मा एउटा तातोपानी कुण्ड छ म्याग्दी नदीको किनारमा। त्यहाँ चाहिँ त्यो चाहिँ अत्यन्तै धेरै रोगहरू निको पार्ने चाहिँ त्यो कुण्डमा अब स्वदेश तथा विदेशका दशौँ हजार मान्छे वर्षमा त्यहाँ त्यो कुण्डमा नुहाउन जान्छन् र विदेशीहरू पनि त्यत्तिकै गएर त्यसको चाहिँ आनन्द लिन्छन्। त्यस्तै अर्को तातो पानी छ, दाना तातो पानी भनिन्छ, त्यो पनि म्याग्दीमै छ। र यस्तै राहुघाटको चाहिँ दर्मिजा तातो पानी छ। अनि त्यसपछि गएर चाहिँ म्याग्दीको सबभन्दा पछाडिको भाग गुर्जा हिमाल, गुर्जा हिमालको फेदीमा पनि तातो पानीहरू छन् र ती तातो पानीहरू अत्यन्तै शक्तिशाली तातो पानी छन्, जहाँ बस्दाखेरि मान्छेलाई त्यो प्राकृतिक तातो पानी मान्छेलाई आनन्द आउने, रोग निवारण हुने यस्ता किसिमको अर्को यो हिमाल प्राकृतिक हिसाबले अति महत्त्वपूर्ण कुरा हो।
प्राकृतिक हिसाबको महत्त्वपूर्ण।
अर्को कुरो म्याग्दी जिल्ला अर्को अझ महत्त्वपूर्ण कुरो अर्को के पनि छ भन्नुहुन्छ भने कि म्याग्दी जिल्ला नेपाल अधिराज्यभरमा सबभन्दा धेरै जलस्रोतको स्रोत भएको जिल्ला हो। नेपाल अधिराज्यभरमा को सम्पूर्ण जलस्रोत र म्याग्दी जिल्लाको जलस्रोत एकातिर राख्दाखेरि पनि म्याग्दी जिल्लाको जलस्रोतको धनी जिल्ला हो त्यो जिल्ला। त्यस कारणले जलस्रोतको क्षेत्रमा पनि को कारणले पनि त्यसको अत्यन्तै महत्त्वपूर्ण भयो। त्यसको साथसाथै त्यो जडीबुडी तपाईँको यार्चा गुम्बा लगायतका जडीबुडीहरू उत्पादन हुने क्षेत्र हो। त्यस कारणले यी विभिन्न प्राकृतिक स्रोत साधन धार्मिक र बाह्य पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्णको रूपमा म्याग्दी जिल्लाले लिइन्छ।
समग्रमा यहाँले धार्मिक तथा ऐतिहासिक महत्त्वको हिसाबले म्याग्दीको एउटा समग्र परिचय दिनुभयो। आज हाम्रो प्रयास पनि रहन्छ यही पृष्ठभूमिमा रहेर म्याग्दीभित्र रहेका जनताहरूलाई पनि त्यो म्याग्दीको महत्त्व र गलेश्वर धामको महत्त्व बुझाउने र आम नेपालभरिका दर्शक, अन्तर्राष्ट्रिय स्तरका दर्शकलाई पनि त्यसका यी विविध पक्षहरूको भित्रका सजिला र अप्ठ्यारो पक्षका बारेमा विश्लेषण गर्ने। अब यसै विषयमा कुराकानी गर्नुपर्दाखेरि गलेश्वरको नामाकरणको अलिकति पृष्ठभूमि स्पष्ट पारिदिनुहोस् न। गलेश्वर भनेर नाम राख्नुको कारण चाहिँ के हो?
अब यो गलेश्वर भनेर नाम राख्नुको कारण के हो भने जति बेला अब दक्ष प्रजापतिकी ज्येष्ठी पुत्री सतीदेवी श्री महादेवकी धर्मपत्नी सतीदेवी के अरे दक्ष प्रजापतिको चाहिँ यज्ञमा चाहिँ आत्मदाह गरिसकेपछि महादेवले सतीदेवीको प्रति अत्यन्तै वियोग भएर उनको शरीरलाई उठाएर काँधमा चढाएर विश्व भ्रमण गर्नुभयो। र त्यति बेला काली गण्डकीको किनारै किनार सतीदेवीको जुन मृत शरीर बोकेर भगवान शिवजी जाँदै गर्दा जुन बेला गलेश्वर रहु नदी र काली गण्डकीको दोभानमा उहाँ पुग्दाखेरि त्यही ठाउँमा सतीदेवीको गलापतन भयो। त्यसै कारणले त्यसै समयदेखि गलेश्वर धामको नाम गलेश्वर भनेर त्यो तीर्थ त्यहाँ भगवान श्री महादेव शिवशक्ति स्वरूपले प्रकट भएर रहनुभयो र गलेश्वर नाम भएर त्यो प्रचलनमा आएको कारण त्यो हो। त्यसको साथसाथै त्यहाँ गालव ऋषिले पनि तपस्या गर्नुभएको छ, त्यो चाहिँ के अरे शास्त्रहरूले प्रमाणित गरेका छन् र त्यस कारणले त्यसको अझ पुष्टि भएको छ। गलेश्वर नाम रहनुको कारण मैले भने यिनी हुन्।
भनेपछि दुईटा कुराले गलेश्वरको महत्त्वलाई झल्काए, एउटा भनेको सतीदेवीको गला पतन भएको कारणले र अर्को भनेको गलेश्वरको एउटा ऋषिको तपोभूमिको हिसाबले पनि,
गलापतन भएर गालव ऋषिको तपोभूमि भएको कारणले
अब त्यसो त श्रीमद् भागवतमा पनि उल्लेख भएको स्थलको रूपमा पनि यो क्षेत्रलाई हामीले महत्त्वका साथ हेर्नुपर्ने हुन्छ।
हो।
आफैमा श्रीमद् भागवत भनेको अत्यन्त महत्त्वपूर्ण ग्रन्थको रूपमा मानिन्छ, त्यसभित्र पनि यसका धेरै पक्षहरूको बारेमा उल्लेख भएको छ। अब यसै विषयमा पृष्ठभूमिमा कुरा गर्दाखेरि यस्ता किसिमका धार्मिक तथा ऐतिहासिक विषयवस्तुहरू जुन अथाह छन्, जुन बुझेर बुझि नसक्नु छन्, यति धेरै महत्त्वको कुरा यहाँले जानकारी गराइसक्नुभयो। त्यस्ता किसिमका विषयवस्तुहरूलाई काठमाडौँ उपत्यका बाहिर मफसलमा रहेर संरक्षण गर्दाखेरिको चुनौती चाहिँ के हो यहाँहरूलाई?
चुनौती चाहिँ नै धेरै छन् कि त्यस्तो एउटा अलौकिक तीर्थस्थल जो मुक्तिनाथ र दामोदर कुण्डको प्रवेशद्वारको रूपमा रहेको छ। गलेश्वर धाम नभइकन मुक्तिनाथ पनि जान सकिन्न, दामोदर कुण्ड जान सकिन्न, मुस्ताङ जिल्ला प्रवेश गर्न पनि सकिन्न
अर्को एउटा महत्त्वको पक्ष।
पक्ष। र त्यस्तै पुला आश्रम, पुलस्त्य पुलह ऋषिको तपोभूमि पुला आश्रम पनि गलेश्वर धाम भएर जानुपर्ने हुन्छ। र त्यो धाम धेरै वर्षसम्म छायामा रह्यो र विशेष गरी काठमाडौँ भ्यालीभित्रका काठमाडौँ अब हुन त लुम्बिनी अब जनकपुर जस्ता ठुल्ठुला तीर्थस्थलमा मात्रै राज्यको ध्यान गयो र त्यस्तातर्फ चाहिँ नि स्थानीय स्तरबाट पनि खासै खोजी नीति हुन सकेन। त्यो पनि हाम्रो कमजोरी हो। त्यहाँका हामी जो त्यस ठाउँका मानिसहरूमा हाम्रो पनि कमजोरी हो र राज्यको पनि कमजोरी हो। र यसलाई यो एउटा अत्यन्तै महत्त्वपूर्ण धाम हो भन्ने कुरा पनि म त्यही गाविसको मान्छे हुँ र पनि मलाई त्यसबारेमा मलाई जति म अलि उमेर छँदै मैले त्यो कुराको खासै ज्ञान मलाई भएन। र वास्तवमा भन्दा मलाई गलेश्वर धामको, कृष्णा गण्डकीको, शालिग्रामको महत्त्व चाहिँ मैले अमेरिकामा गएर बुझेँ। अमेरिकामा गएर त्यहाँ टाइम पास गर्न पर्ने, म चाहिँ एउटा ठुल्ठुला हिन्दू मन्दिरहरूमा, भारतीय मन्दिरमा गएर प्रवचन सुन्दाखेरि कि मुक्तिनाथ, गलेश्वर धाम, पुलाश्रम, कालीगण्डकी र जुन ठाउँमा राजा भरतले तपस्या गरेको गलेश्वरमा, राजा भरत र राजा भरतको अर्को रूप मृगरूपी भरत अनि जड भरत, राजा भरतका तिनै काल चाहिँ नि गलेश्वरमा तपस्या गरेर मुक्ति भएको ठाउँ। त्यस्तो ठाउँ र राजर्षि रघुगणले चाहिँ नि जड भरतबाट दिव्य ज्ञान पाएको ठाउँ, ज्ञानभूमि र गलेश्वर बाबाले अष्टसिद्धि प्राप्त गरेको सिद्धभूमि। र गलेश्वर एउटा खालि एउटा गलेश्वर धामको रूपले मात्रै परिचित छैन, त्यो एउटा तपस्थली हो। राजा भरत, जड भरत, गालव ऋषिमुनिहरूको तपोभूमि, तपस्या गरेर मुक्ति पाएका तपोभूमि। त्यस्तै राजर्षि रघुगणले जड भरतबाट जाने ज्ञान प्राप्त पारेको ज्ञानभूमि पनि हो गलेश्वर धाम। त्यस्तै अब जुन देवघाटमा अहिले गलेश्वर बाबा आश्रम छ नि, त्यो गलेश्वर बाबा भन्ने जो बाबा हुनुहुन्थ्यो उहाँ नै गलेश्वरमा तपस्या गरेर गलेश्वरमा तपस्या पुरा भएपछि अष्टसिद्धि प्राप्त गरेपछि देवघाटमा आएर उहाँले आफूलाई गलेश्वरको नामबाट गलेश्वर बाबा नाम राख्नु भएको हो। त्यस कारण त्यस्तो उहाँले अष्टसिद्धि प्राप्त हुने त्यस्तो सिद्धभूमि, त्यस कारण भक्तहरूको मनोकामना पुरा हुने पुण्यभूमि, त्यस्तो भूमिलाई हामीले चिनेनौँ, राज्यले पनि चिन्न सकेन। र यसको केही ज्ञान भइसकेपछि यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेर यो 8-10 वर्ष पहिलेदेखि यसको सामान्य सुरुवात गरेका हो 2053 सालदेखि। तर यो 2058 सालदेखि 2066 सालसम्म यो अब देशमा चलेको जुन द्वन्द्व भयो, त्यो द्वन्द्वको कारणले त्यहाँ समितिले पनि खासै काम गर्न सक्ने अवस्था रहेन र त्यो पनि फेरि छायामा पर्यो। र 2067 सालदेखि अब यसको चाहिँ हामीले विकास गर्ने प्रयासमा अगाडि बढ्यौँ। यसको बारेमा हामी विशेष गरी गलेश्वर धामको बारेमा हामीले व्यापक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रचार पुर्याउने कोसिस गऱ्यौँ र पनि हाम्रो आर्थिक कठिनाइले गर्दाखेरि यो प्रचार प्रचारमा हामी जति जुन रूपमा गर्नुपर्ने थियो त्यो रूपमा हामीले प्रचार प्रचार पुर्याउन सकेनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। र पनि हामीले नहुनुभन्दा हामीले केही अहिलेसम्ममा केही गरेका छौँ र यसको निम्ति हाम्रो चुनौती राज्यबाट पनि हामीले धेरै हार गुहार गऱ्यौँ। बल्ल बल्ल विगत वर्षदेखि राज्यले सामान्य रूपमा कनिका छर जस्तो गरेर हामीलाई एउटा चित्त बुझाउने खालको चाहिने यसो अनुदान लाख 1.5 लाख 2 लाख अनुदान दिने गरेको छ। र हामीले जम्मै निजी स्रोतबाट दाताहरूको चाहिने सहयोग सद्भाव दाताहरूलाई नै हामीले अनुरोध गरेर त्यहाँ अहिले जुन गलेश्वर धामको जुन मूल मन्दिर छ त्यो मन्दिरै एउटा पहिले म्याग्दीवासी अहिले काठमाडौँमा बस्ने एउटा निर्माण व्यवसायी, सफल निर्माण व्यवसायी समाजसेवी राधाकृष्ण शर्माजीले अहिले 20 लाखको खर्चमा 2053-54 सालमा बनाइदिनु भयो। र एउटा व्यक्तिले त्यत्रो मन्दिर 20 लाख खर्च गरेर बनाइदिइसकेपछि अनि त्यस क्षेत्रका जनताहरूलाई अलिकति चाहिँ एउटा के प्रेरणा मिल्यो।
एक प्रकारको प्रेरणा मिल्यो,
प्रेरणा मिलेपछि त्यस क्षेत्रका जनताले नै आफू सक्ने योगदान गर्नुभयो र बाहिरका दाताहरू पनि जानुभयो र हामीले उनीहरूलाई त्यहाँ बुझाउने प्रयास गऱ्यौँ। र अहिले गलेश्वर धेरै फड्को मारिसकेको छ। के भने अब अहिले जुन धर्मपट्टि नै धेरै किसिमका वाद विवादहरू आइरहेका छन्, त्यसले हाम्रो त्यहाँको विकासमा पनि निकै नै अवरोध नपारेको होइन। त पार्दा पार्दै पनि एउटा भगवान्ले त आँट म पुर्याउँछु भन्ने भगवान्को चाहिने आज्ञा हुन्छ अरे। हामीले आँट्यौँ भगवान्प्रति र गलेश्वर भगवान् ज्योतिर्लिङ्गेश्वर भगवान्को कृपाले अहिलेसम्म हामीले आँटेका, हामीले गर्न खोजेका सबै कामहरू चाहिँ सफल हुँदै आएका छन्।
सफल भएका। समग्रमा भन्नुपर्दा यहाँहरूको जुन अब आफैले महसुस गरेको कुरा भन्नुभयो, अमेरिकामा पुगेर मैले त्यो क्षेत्रको महत्त्वलाई बुझेँ भन्नुभयो। अब केही समय अगाडिको प्रयास स्वरूप यहाँहरूले अहिले त त्यसलाई एउटा व्यवस्थित ठाउँ बनाइसक्नु भएको छ, किनभने अब लगभग 300 जनालाई खाना बस्ने व्यवस्था होइन, वृद्धाश्रमहरू, त्यस्तै पार्किङ स्थल, शौचालय लगायतको, अब त्यही क्षेत्रमा इन्टरनेटको प्रयोग गर्ने गरी फ्री वाइफाईको व्यवस्था सहितको हरेक व्यवस्थापनहरू राम्रोसँग गरिसक्नु भएको छ। अब त्यहाँसम्म आउँदाखेरिका चुनौती बेहोरिरहँदाखेरि अरू विभिन्न राज्यमा विभिन्न व्यक्तित्वहरूले अहिले जो टेलिभिजन हेरिरहनु भएको छ, प्रयास गरे सफल बन्न सकिन्छ र आफ्नो क्षेत्रलाई चिनाउन सकिन्छ भन्ने कुराको पनि केही सन्देश गयो होला भन्ने लागेको छ। आजको दिनमा त्यो गलेश्वर धामलाई सम्झिँदाखेरि चाहिँ महाशिवरात्रिको यो व्यापक चर्चा महिमा चलिरहँदाखेरि आजको दिनमा चाहिँ त्यो क्षेत्रको स्मरण कसरी गर्नुहुन्छ, आज त्यहाँ के हुँदैछ र कसरी त्यहाँ भक्तजनहरूले आजको दिनलाई आज बिताउँदै हुनुहुन्छ त्यो क्षेत्रमा?
अब मैले आजको दिनको बारेमा भन्दाखेरि यो हरेक वर्षका चारवटा रात्रि अत्यन्त महत्त्वपूर्ण रात्रि हुन्छन्। एउटा पहिलो रात्रि हो मोहरात्रि, जुन दिन श्रीकृष्ण जन्माष्टमी भनिन्छ त्यो दिनको रातिलाई मोहरात्रि भन्छन्। अब जुन दिन चाहिँ नि देवी महाकाली भगवतीको प्रकट भएको दिन छ त्यसलाई कालरात्रि। अनि त्यसपछि धनधान्यकी देवी लक्ष्मी प्रकट भएको दिनलाई शुक्ररात्रि र भगवान देवाधिदेव श्री महादेवको चाहिने ज्योतिर्लिङ्गको दर्शन, ज्योतिर्लिङ्गको जाने शिवलिङ्गको जाने प्रकट होइन, त्यसलाई जाने सबै तिनै लोकका मान्छेले दर्शन पाएको दिनलाई महाशिवरात्रि अथवा ज्योतिर्लिङ्गसँगको अब यो जन्मोत्सव जस्तो, जन्मोत्सव भनौँ उत्सव। यो शिवरात्रिमा गलेश्वर धाममा विगत 5-7 वर्षदेखि यसको महिमा बढ्दै गएको छ र विभिन्न ठाउँबाट आज काठमाडौँबाट पनि त्यहाँ चाहिने मान्छेहरू दर्शन गर्न जानुभएको छ। नेपालका विभिन्न जिल्लाबाट दसौँ हजार मान्छे आज त्यहाँ पुग्नुभएको कुरा मैले
जानकारी प्राप्त गर्नु।
जानकारी प्राप्त गरेको छु। र त्यसको साथसाथै गलेश्वर धाममा दर्शन पूजन यज्ञ यज्ञादि गर्नाले मनोकामना पुरा हुन्छ भन्ने कुरा अब सम्पूर्ण भक्तजनहरूलाई करिब करिब थाहा भइसकेको छ। र त्यसको साथसाथै कि गलेश्वर धाममा जाने तीर्थयात्री अब भक्तजनहरू जो पूजा गर्न जाने कर्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले त्यहाँको समितिले सम्पूर्ण व्यवस्थापन एकदम राम्रो व्यवस्थापन गरेको छ। र त्यहाँ जतिसक्दो छिटो दर्शनार्थीहरूलाई दर्शन गराउने व्यवस्थापन गरेको हुनाले अब विगत वर्षहरूमा भन्दा प्रत्येक वर्ष महाशिवरात्रिमा र जुन जुन बेलामा त्यहाँ मेला पर्वहरू लाग्छ त्यो बेलामा जाने भक्तहरूको सङ्ख्यामा दिनानुदिन वृद्धि हुँदै गएको छ। र आज मात्रै त्यहाँ चाहिँ आज रातभरि एउटा अखण्ड बत्ती बाल्ने चलन हुन्छ महिलाहरूले र गत सालको तुलनामा यो साल चाहिँ 2 गुणा बढी अखण्ड बत्ती बाल्ने भक्तहरू आएको हुनाले ठाउँ पुगेन भनेर भर्खर मात्रै हाम्रो उपाध्यक्ष पण्डित भीमनाथजीले मलाई खबर गर्नुभएको थियो र जसरी व्यवस्था मिलाउनुहोस्, जहाँ राख्दा हुन्छ त्यहाँ राख्नु पर्यो भन्ने कुरा हाम्रो कुराकानी भयो। त्यस कारण चाहिँ नि आजको दिन चाहिँ नि अब गलेश्वर धाममा पशुपतिमा जुन किसिमको रौनक छ, अब त्यस किसिमको रौनक चाहिँ त्यहाँ पनि आएको छ ठाउँ अनुसार अघि।
त्यसै किसिमको रौनक त त्यहाँ पनि छ।
र वास्तवमा काठमाडौँमा जाने, काठमाडौँबाट गलेश्वर धाम दर्शन गर्न जाने धेरै ठुल्ठुला व्यक्तित्वहरू पनि अहिले माथिल्लो स्तरका राजनीति स्तरका र यो कर्मचारी क्षेत्रका नि माथिल्लो स्तरका मान्छेहरू पनि जाने गर्नुहुन्छ र उहाँहरू त त्यहाँ गएर भन्नुहुन्छ वास्तवमा यो हामीले अहिलेसम्म नचिनेको ठाउँ रहेछ। अस्ति एकजना आर्मीको जर्नेल जानुभएको थियो त्यहाँ दर्शन गर्न, कि उहाँले के भन्नुहुन्थ्यो, मैले एउटा सानो मन्दिर होला, यसो त्यस्तै त्यस्तै ठाउँ होला भन्ने सोच्दा मैले कल्पनै नगरेको ठाउँ रहेछ गलेश्वर धाम त, मलाई साह्रै मन पऱ्यो, आहा यस्तो त मैले कहीँ देखेकै छैन भन्न। जब त्यहाँ पुगिन्छ नि, भक्तहरू पुग्नुहुन्छ नि, त्यसपछि उहाँहरूलाई जाने त्यो कल्पनै नगरेको ठाउँ पाउनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ गलेश्वर धाममा चाहिँ यो म आफैलाई र हाम्रो समितिलाई पनि यो आश्चर्य लागेको छ कि हामी कसरी यसरी सफल भइरहेको छौँ भनेर। र जो त्यहाँ पुग्नुहुन्छ त्यहाँ फर्किएपछि केही दिने ठाउँमा हुनुहुन्छ भने हामीले सम्पर्क गर्दाखेरि उहाँहरूको मन पनि पलाएर आउँछ क्या त्यो ठाउँ।
अब अहिलेको हिसाबले हेर्दा पनि पर्यटकीय स्थलको रूपमा पोखरालाई चिनिन्छ बढी मात्रामा, धेरैले चिनेको जानेको होइन। त्यहाँ पुगेपछि लगभग 3 घन्टाको यात्रामा त्यहाँ पुग्न सकिन्छ। हुन त अब हामी व्यावसायिक विश्रामको समयमा आइसकेका छौँ। म यहाँको एकदम संक्षिप्त उत्तरको अपेक्षा राख्छु, किनभने विश्राम पछाडि हामी अर्को विषयवस्तुमा जान्छौँ। त्यहाँ पुगेपछि भक्तजनहरूले त्यहाँ बस्ने खाने व्यवस्थापनको लागि चाहिँ कस्तो खालको सुविधा पाउनुहुन्छ? तपाईँहरूको आफ्नै खालको कुनै व्यवस्था मिलाइएको छ कि अन्य निजी क्षेत्रबाट गएर होटेल लगायत लजहरूमा बस्नुपर्ने व्यवस्था छ कि के छ?
होइन, हाम्रो चाहिँ मैले भने नि त्यहाँ म अन्नदान क्षेत्रको संरक्षक छु भने कि हाम्रो त्यहाँ अन्नदान क्षेत्र चलाएका छौँ। अन्नदान क्षेत्रमा जति पनि तीर्थयात्रीहरू भक्तहरू जान्छन् हामी निःशुल्क खाना दिन्छौँ, निःशुल्क चाहिँ त्यहाँ हामीले आवासको व्यवस्था गरिदिन्छौँ र उहाँहरूलाई हामीले कुनै कुरा माग्दैनौँ। र त्यसको अलावा हाम्रो चाहिँ मन्दिर परिसरमा एउटा यात्री निवास छ, अलिकति चाहिँ सुखपूर्ण अलिक आनन्दसँग बस्छु, एट्याच बाथरुममा बस्छु, अलिकति त्यस्तो किसिमका भिआइपीहरूलाई पनि हाम्रो बस्ने व्यवस्था हामीले गरेका छौँ। र जो हाम्रो अन्नदान क्षेत्रमा जो खानुहुन्छ उहाँहरूलाई हामी निःशुल्क खुवाउँछौँ त्यो सात्विक भोजन। र अब कोही त्यहाँ नखाने, त्योभन्दा चाहिँ हुलमुलमा नखाने व्यक्तित्वहरूलाई पनि हामी त्यहाँ चाहिँ शिवालय क्षेत्रभित्रै हाम्रो चाहिँ एउटा क्यान्टिन छ, चमेना गृह, त्यहाँ चाहिँ बिल्कुलै सात्विक शाकाहारी भोजन चाहिँ उहाँहरूले गर्न पाउनुहुन्छ। बस्न र खानको लागि मैले भने नि एक रातमा 300 जनासम्म अतिथिहरूलाई पाहुनाहरूलाई हामी निःशुल्क खुवाउने र सुताउने बसाउने व्यवस्था हामीले गर्न त्यो व्यवस्था गरेका छौँ।
ठिक छ, अब अहिले हामी छोटो विश्राममा छौँ, त्यस पछाडि फेरि कुराकानीलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। दर्शक, आज हामी कुराकानी गरिरहेका छौँ गलेश्वर धाम, जुन म्याग्दी जिल्लामा रहेको छ। धेरै कुराले सुसम्पन्न जिल्लाको रूपमा म्याग्दीलाई चिनिन्छ। हामीले छलफलकै विषयका क्रममै धेरै कुराहरू समेटिसक्यौँ। अझ भनौँ, गलेश्वर धाम त श्रीमद् भागवतमा पनि उल्लेख भएको तीर्थस्थल हो र आफैमा कालीगण्डकी लगायतका धेरै कुराहरूको महत्त्वले गर्दा यो धामको आफ्नै किसिमको महिमा छ। र आज विशेष गरी शिवको महिमा चलिरहँदाखेरि शिवरात्रिको सन्दर्भलाई लिएर यस क्षेत्रको महत्त्वलाई हामीले प्रकाश पार्नका लागि रुद्रबहादुर कार्की गलेश्वर धाम म्याग्दीका अध्यक्षज्यूलाई निम्ताएका छौँ। उहाँसँगको कुराकानीको क्रम चलिरहनेछ। छोटो विश्राम।
पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं पूर्ण।
अहिले हामी विशेष गरी काठमाडौँ उपत्यका बाहिर रहेको त्यस्तै महत्त्वको अर्को एउटा स्थलको बारेमा विश्लेषण गर्ने क्रममा म्याग्दी जिल्ला पुर्याउँदैछौँ यहाँहरूलाई। र म्याग्दी जिल्लाका व्यक्तित्व हामीसँग आज प्रत्यक्ष स्टुडियोमा कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ। यो कुराको जानकारी मैले कार्यक्रमको शुभारम्भमा पनि गराएकै हुँ। फेरि स्मरण गराउन चाहन्छु, हामीसँग हुनुहुन्छ रुद्रबहादुर कार्की। उहाँ गलेश्वर धाम म्याग्दीका अध्यक्ष हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। हामी यही सेरोफेरोमा गलेश्वर धामको महत्त्वको बारेमा चर्चा गरिरहेका छौँ। फेरि पनि यहाँलाई हार्दिक स्वागत छ रुद्रबहादुर कार्कीज्यू।
धन्यवाद।
अब अघि हामीले धेरै कुरा छलफल गऱ्यौँ। अब गलेश्वर धाम आफैमा एउटा ढुङ्गाको टुसा पलाउने क्षेत्र, शालिग्राम प्राप्त हुने ठाउँ, मुक्तिनाथको प्रवेशद्वार, दामोदर कुण्ड जाने बाटो लगायत अब पोखराबाट केही नजिकैको धार्मिक तीर्थस्थल, श्रीमद् भागवतमा उल्लेख भए अनुसारको एउटा महत्त्वपूर्ण तीर्थभूमि, यी धेरै विशेषताले सुसम्पन्न यो जानकारी हामीले दर्शकलाई पस्किरहँदा धेरै दर्शकको उत्सुकता के भइसकेको हुनसक्छ भने त्यहाँ कसरी पुग्ने, सम्पर्क कसरी गर्ने, किनभने हामीलाई कार्यक्रम सकिसकेपछि त्यस्ता खालका धेरै इन्क्वायरीहरू, सोधपुछहरू आउने गर्दछन्। अनि सुरुमा चाहिँ हामीलाई भनिदिनुहोस् न, कोही अहिले हेरिरहने दर्शकले त्यो क्षेत्रमा जान चाहनुभयो भने पोखरालाई आधार बनाएर भन्नुपर्दाखेरि कसरी पुग्न सक्नुहुन्छ?
अब विभिन्न ठाउँबाट पोखरा पुगिसकेपछि पोखराबाट म्याग्दी, बेनी, मुक्तिनाथ, गलेश्वर जाने यातायातका साधनहरू चाहिँ बस, मिनी बस, जीप, अब जे पनि जान सक्छन् र प्राइभेट गाडी, ट्याक्सीसम्म पनि त्यहाँबाट पोखराबाट जान्छन्, पोखरा बस पार्कबाट। र त्यहाँबाट पोखराबाट 3 घन्टामा सजिलै गलेश्वर धाम पुग्न सकिन्छ र जुनसुकै बेला पनि त्यहाँ गाडीहरू छोड्छन् र गलेश्वर धाम पुग्न सकिने भएको हुनाले यसलाई यातायातको चाहिँ असाध्यै सुविधा भएको ठाउँ एउटा हो।
भनेपछि पोखराको बस पार्कबाटै त्यो सुविधा प्राप्त हुन्छ।
पोखराको बस पार्कबाटै त्यो सुविधा प्राप्त हुन्छ र त्यहाँ ट्याक्सी पनि हुन्छन्, मिनी बस हुन्छन्, बस हुन्छन्, जीपहरू जुनसुकै समय पनि त्यहाँ एभाइलेबल हुन्छन् र तिनीहरू सामान्यतः अब 3 घन्टामा त्यहाँ पुग्न सक्छ। र कतिपय टाढाबाट जाने बसहरू चाहिँ म्याग्दीको जाने सदरमुकामको बेनी बजारको बस पार्कमा गएर बसहरू रोकिन्छन् र त्यो बेनी बस पार्कबाट जम्मा 3 किलोमिटर उत्तरमा चाहिँ गलेश्वर धाम पर्छ र त्यहाँबाट हिँडेर जाँदाखेरि आधी घन्टामा गलेश्वर धाम पुग्न सकिन्छ। र अब गाडीमा त त्यहाँबाट पनि ट्याक्सी, जीप, बस सबै कुरा एभाइलेबल हुन्छ त्यहाँ र त्यहाँबाट 5-10 मिनटमा चाहिँ गलेश्वर धाम पुग्न सकिन्छ। र थाहा हुने मान्छे, गलेश्वर धामको बारेमा जानकारी हुने मान्छे यसरी गलेश्वर धाम पुग्छन् र त्यहाँ खाना बस्न सबै सुविधा, पार्किङको सुविधा भने त्यो सुविधा प्राप्त गर्छन्। र थाहा नहुने मान्छे अब बेनीमै बस्ने हुँदाखेरि चाहिँ नि कतिपय दर्शनार्थीहरूको चाहना हुँदा हुँदै पनि गलेश्वर बेनी बसरबाट सोझै मुक्तिनाथतिर बसहरू जाने, मुस्ताङतिर यातायात चल्ने हुनाले त्यहाँ चाहिँ केही असुविधा तीर्थयात्रीहरूलाई जाने थाहा नहुनेलाई त्यहाँ अलिकति असुविधा भएको छ। र अब हामीले गलेश्वर धाममै एउटा टिकट काउन्टर राखेर गलेश्वर धामबाट बाहिर जान परे पनि त्यहीँबाट टिकटको व्यवस्था गर्ने र गलेश्वर धाममा चाहिँ सबै तीर्थयात्रीलाई पुर्याउन हामीले जाने विशेष गरी पोखराबाट सोझै मुक्तिनाथ जाने जति पनि पर्यटकहरूको गाडीहरू हुन्छन् उनीहरू अहिले गलेश्वर धामको बारेमा अझै अनभिज्ञ छन्। र यिनै विभिन्न मिडिया मार्फत उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि मुक्तिनाथ जाने बाटोमा बेनीबाट जम्मा 3 किलोमिटर उत्तरमा पर्ने on the way Galeshwar Dham on the बाटोमै पर्ने भन्नाले उहाँहरू जाने त्यहाँ गाडी रोकेर एउटा 15-20 मिनट गलेश्वर धामको दर्शन गरेर फेरि उहाँहरू माथि जान सक्नुहुन्छ। र त्यो कुराको व्यवस्था पनि हामीले हाम्रो तर्फबाट गर्दैछौँ र म सम्पूर्ण मिडिया क्षेत्र मार्फत पनि उहाँहरूलाई जाने गलेश्वर धामको दर्शन गर्न अनुरोध गर्छु। र अर्को एउटा कुरा, जति पनि दक्षिण भारतका तीर्थयात्रीहरू मुक्तिनाथ, गलेश्वर धाम, दामोदर कुण्ड दर्शन गर्न आउनुहुन्छ, उहाँहरूले पुलाश्रम, पुलस्त्य पुलह ऋषिको तपस्या गरेको ठाउँ पुलाश्रमको गलेश्वर धाममा अत्यन्तै खोजी गर्नुहुन्छ। र पुलाश्रम गलेश्वर धामबाट 4 किलोमिटर पश्चिम अलिकति माथि डाँडोमा चुचुरोमा पर्छन् र त्यहाँ जानलाई कतिपय मान्छेलाई त मैले यातायातको अप्ठ्यारो भएको हुनाले मैले मोटरसाइकलमा पनि त्यहाँ दर्शन गर्न पठाएँ। र अहिले हामीले गलेश्वरबाट पुलाश्रमको दर्शन गराउनलाई अहिले यातायातको अलि असुविधा छ र हामीले विभिन्न निकायमा, सडक विभागमा पनि यो त्यहाँको यातायात जोड दिन हामीले अनुरोध गरेका छौँ। र गलेश्वर धामबाट पुलाश्रम, पुलाश्रमबाट बेनी, बेनी महारानी थान यो बाटो भयो भने यसलाई अलिकति राज्यले यसलाई यो बाटो निर्माणमा ध्यान दिन सक्यो भने त्यहाँ दक्षिण भारतका र तेस्रो मुलुकका पनि हजारौँ तीर्थयात्रीहरू जाने त्यो क्षेत्रमा दर्शन गर्न जाने र त्यो क्षेत्रमा जाने सम्भावना अत्यन्तै बढी छ। त्यसो हुन गएमा त्यो क्षेत्रको चाहिने आर्थिक उन्नति पनि राम्रो हुने सम्भावना भएको हुनाले यो गलेश्वरसम्म पुग्नलाई त त्यति गाह्रो छैन, त्यहाँबाट पुलाश्रम जानलाई अलिकति चाहिने व्यवस्था पनि मिलाउनु पर्ने आवश्यक छ।
अथवा त्यो बिचमा पनि यहाँहरूले त्यो अप्ठ्यारोपनलाई पनि व्यवस्थापन गर्नको लागि पहल चाहिँ गरिरहनु भएको छ।
पहल चाहिँ गरिरहेका छौँ र पोखरासँग सम्पर्क गर्ने, जो चाहिँ पोखरामा उहाँहरू सम्पर्कमा हुनुहुन्छ र विभिन्न ठाउँमा सम्पर्क गर्ने र यिनै मिडियाहरू मार्फत, टेलिभिजन मार्फत पनि हामीले यो कुराको अनुरोध गरेका छौँ। र स्थानीय यातायात व्यवसायीहरूलाई पनि अब यो गलेश्वर धामको दर्शन गराउनलाई र पुलाश्रमको दर्शन गराउनुपर्छ भन्ने कुरामा हामी उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ पहल भइरहेको छ।
त्यो क्षेत्रको अझै बृहत्तर विकासका लागि थप यहाँहरूको अगाडि आएको एकदमै मुस्किलको चुनौती चाहिँ के के हो?
अब हाम्रो त्यो क्षेत्रको धार्मिक क्षेत्रमा आएको चुनौती चाहिँ नै सबभन्दा पहिलो कुरो त सम्बन्धित धार्मिक क्षेत्रमा पुग्नलाई चाहिँ नै यातायात नै पहिलो कुरा हो कि सबै कच्ची बाटाहरू छन्। अब भनेको ठाउँमा सबै गाडीहरू जाँदैनन् र त्यस कारणले चाहिँ मान्छेलाई चाहिँ असाध्यै गाह्रो भएको छ, एउटा यातायातको व्यवस्था हुन सकेको छैन। अर्को कुरा हाम्रो कमजोरी भनौँ अथवा के भनौँ, यो हाम्रो प्रचार प्रसारको पनि अझै हामीले जति मात्रामा हाम्रा म्याग्दीमा भएका धार्मिक क्षेत्रहरूको व्यापक रूपमा प्रचार प्रसार पुर्याउनु पर्ने त्यो पुर्याउन अझै सकिएको छैन। अर्को कुरो यो राज्यको तर्फबाट ती ठाउँलाई पर्यटन धार्मिक तथा बाह्य पर्यटनको सूचीमा समावेश गरेर जुन किसिमको सुविधा हुनुपर्ने हो त्यो राज्यको तर्फबाट पनि त्यति एउटा भरपर्दो रूपमा त चाहिँ अलिकति चाहिँ प्रत्यक्ष रूपमा त्यस्तो काम हुन सकेका छैन।
मैले यति बेरै अर्को कुरा जोड्छु, जहाँ हामी संस्कृति संरक्षणको कुरा उठाउँछौँ, धर्म संरक्षणको कुरा उठाउँछौँ, यस्ता किसिमका सम्पदाको संरक्षणको कुरा उठाउँछौँ, काहीँ न काहीँ आएर राज्य र राजनीतिक पार्टीहरू लगायतका राज्य पक्षको विषयमा प्रश्न उठ्ने गर्दछ। हुन त यति बेर सोध्नुपर्ने उहाँहरूलाई हो, तर यहाँहरू अब सम्बन्धित क्षेत्रको विकासकै लागिरहनु भएको व्यक्ति यहाँ भएको हुनाले यो किसिमको कुराहरूमा राज्यको ध्यान नपुग्नुको कारण चाहिँ के जस्तो लाग्छ? किन राज्यले यस्ता कुराहरूलाई महत्त्व दिइरहेको छैन?
अब राज्यले महत्त्व त अब दिनुपर्ने कुरा दिएकै छैन। अब यस्ता धर्म संस्कृति संस्कारको संरक्षण सम्वर्धन गर्ने कुरामा त राज्यको एक किसिमले ध्यानै छैन। निजी क्षेत्रबाट जे जति भएको छ त्यहीँका स्वतःस्फूर्त त्यहाँका जनताले त्यस क्षेत्रको संरक्षण सम्वर्धन र लगानी जसरी गरेका छन् त्यहीँबाट विकास भएको हो। राज्यलाई त उयो के छ भने कसरी हुन्छ ऊ आफू सत्तामा रहने र आफ्नो परिवार रहने, आफै रहने र आफन्तलाई राख्ने, त्यो बाहेक अहिले राज्यलाई समग्र मुलुकको हितमा चाहिने राज्यको ध्यान जान सकेका छैन भने ती कुरा त अहिले राज्यका चाहिने एक किसिम उपेक्षित भएकै हुन्। किनभने अर्को कुरा यी पछिल्ला दिनमा कि नेपालमा जुन धर्मनिरपेक्षता र धर्म साक्षरको कुरा आएको छ नि, यसले त झन् अब यो यस्ता संस्कृति र धर्म र संस्कृति धेरै ओझेलमा पर्ने सम्भावना बढ्दै गएको छ। र वास्तवमा यो नेपाल भनेको एउटा विश्वले चिन्ने एउटा हिन्दू राष्ट्र हो।
त्यसको आधार त यहाँले अमेरिका पुगेर त्यसको ठाउँको महत्त्व बुझेकै आधार दिन सकिहाल्नुहुन्छ नि, होइन?
महत्त्वपूर्ण आज सम्पूर्ण पश्चिमा मुलुकका मान्छेहरू हिन्दू धर्म र गीताको चाहिने खोजीमा गीता पाठहरू बसेका छन् भने हामी नेपालीहरू बाइबलतिर आकर्षण भएका छौँ। हाम्रा नेताहरूले बाइबललाई प्रोत्साहन गरेका छन्, बाइबललाई महत्त्व दिएका छन्। यता चाहिँ
भनेपछि त्यो कुराको दुष्परिणाम यहाँहरूले पनि भोग्नु परिरहेको छ।
भोगेका छौँ। त्यसको लागि दुष्परिणामले पनि त्यो त भोग्नै पर्छ। अब त्यहाँ चाहिने अब हिन्दू धर्म संस्कृति संस्कारपट्टि अहिले अब कसैको ध्यान गएको छैन राज्य पक्षको। वास्तवमा भन्ने हो भने त अब हिन्दू धर्म र संस्कारले त राज्यले गर्न नसक्ने काम गरेको छ नि। हाम्रै गलेश्वर धाममा हामीलाई आर्थिक सङ्कटमा परेपछि हामीले 2068 सालमा एउटा ठुलो महायज्ञ गऱ्यौँ। हामीसँग त्यहाँको सामान्य मठ मन्दिरहरू के अरे जीर्णोद्धार मर्मत जीर्णोद्धार गर्ने चाहिँ पनि हामीसँग पैसा थिएन। र त्यो जुन महायज्ञ गऱ्यौँ गलेश्वर विराट महायज्ञ, त्यो यज्ञमा झन्डै 1 करोड 50 लाख रुपियाँ हाम्रो चाहिँ उठ्यो र त्यसले गर्दाखेरि हाम्रा सम्पूर्ण कामहरू हुन सके। र त्यस्तै जहाँ स्कुल छैन, जहाँ चाहिँ क्याम्पस छैन, जहाँ चाहिँ स्वास्थ्य सेवा पुगेको छैन, त्यस्तो ठाउँमा चाहिँ यस्ता पुराणहरूले, धर्मले, हिन्दू धर्मले ती सबैको व्यवस्था गरेको छ। राज्यले गर्न नसकेका ठाउँमा धर्मले गरेको छ भने त त्यो कुरा राज्यले बुझ्नुपर्ने हो नि। तर राज्यले त्यसपट्टि चाहिने जुन मात्रामा चाहिने जुन हिसाबमा ती क्षेत्रको विकास गर्नुपर्ने त्यतापट्टि अझै चाहिने त्यति चाहिने ध्यान जान नसकेकै हो।
अब यो किसिमको अगुवाई लिएर अब कतिपय परिवारका सदस्य विदेशमा बसिरहेका छन्, मोजमस्ती गरिरहेका छन्, होइन? अब यहाँ आफ्नै गाउँको विकासका लागि लागिरहनु भएको छ, यसकै विकासमा दौडिरहनु भएको छ। अब अमेरिकाबाट त्यो महसुस भएर फेरि नेपाल फर्केर आएर त्यो क्षेत्रको विकासमा लागिरहनु भएको, आजसम्म आएर यसरी यो गलेश्वर धामको क्षेत्रगत विकास, ज्येष्ठ नागरिक समाजको उत्थानका लागि लागिरहँदाखेरि आफूलाई व्यक्तिगत रूपमा अनुभूति भइरहेको कुराबाट चाहिँ के भन्नुहुन्छ? यस्तो अगुवाई लिएर अगाडि बढ्नेहरूले, अन्य क्षेत्रहरूमा अगाडि बढ्न चाहनेहरूले चाहिँ कुन कुरालाई बढी ध्यान दिनुपर्ने रहेछ र उहाँहरूलाई चाहिँ तपाईँको अनुभूतिले के सिकाउँछ?
अब यो हुन त मेरा छोराछोरी पनि बाहिर छन्, उनीहरूले मलाई बाहिरै बस आइज भन्छन्, कहिलेकाहीँ जान्छु पनि।
हजुर।
र मैले जुन बेलादेखि गलेश्वर 2067 सालमा म गलेश्वर सेवालय क्षेत्र विकास कोषको दोस्रो पटक अध्यक्ष भएँ र त्यति बेलादेखि मैले जुन ज्ञान त्यसको महत्त्व अमेरिकामा पाएँ र म आफूलाई मैले अलिकति चाहिँ आत्मग्लानि भयो।
अब मेरो देशको, मेरो जिल्लाको, मेरो ठाउँको वर्णन आज अमेरिकामा आएर सुन्नुपर्ने, मैले त्यहाँ बस्दा थाहा नपाउने भन्ने त आत्मगलानी त हुने भयो नि। त्यसपछि म यो गलेश्वर यस्तो धामको मैले अवश्य पनि यसको सेवा गर्नुपर्छ र यो ठाउँलाई आफ्नो विवेक बुद्धि क्षमताले भ्याएसम्म अगाडि बढाउनुपर्छ भन्ने मैले एउटा आत्मैदेखि एउटा चाहिँ अठोट गरेँ। र त्यहाँ सबै साथीहरूसित सबैसित चाहिँ हार गुहार गरेर अहिले सबै हाम्रो त्यहाँको कार्य समिति पनि असाध्यै सक्रिय छ। र त्यहाँ मैले काम गर्दाखेरि म धेरै किसिमका रोगले पीडित मान्छे हुँ र जब म गलेश्वर धामलाई मैले सम्पूर्ण मेरो समय मैले अहिले गलेश्वर धामकै निम्ति दिएको छु। 24 घन्टा भने पनि हुन्छ, तर 24 घन्टा राति सुत्दा के होला, तैपनि सुत्दाखेरि पनि म ओम नमः शिवाय भन्न गलेश्वर धामको विकासको कल्पना गरेर सुत्छु। र जब गलेश्वर धामको बारेमा कल्पना गरेर सुत्छु र ती कल्पना यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्दाखेरि चाहिँ नि कल्पनालाई चाहिँ भोलि गएर जाने तिनी योजनामा आउँछन्। जब योजनामा आउँछन्, योजना आएपछि कसरी गर्ने, कसले गराइदिने, कहाँबाट गर्ने भन्ने कुरा आउँछ। र त्यो त्यहीँ तिनै कल्पना तिनै योजनालाई को कुराकानी गर्दा गर्दै त्यो गर्ने दाता पनि त्यहाँ आइपुग्छन्। मलाई धेरै उदाहरण छन्। यो काम कसरी गर्ने भन्दा त्यहाँ केही दिन चिन्तन गर्यो भने त्यो दाता ठ्याक्कै गलेश्वरमा आइपुग्छ, गराइदिने दाता। सपोजको लागि एउटा गाई गलेश्वरमा धारा हाल्ने गाईको दुध दिने गाई थाकिनु भने कहाँबाट लिने होला गाई भनेर चिन्ता गर्यो भने 8-10 दिनमा एउटा गाई, एउटा मान्छे गाई चढाउन आउँछन्।
भनेपछि स्वच्छ मनले गरिएको यहाँको जुन सङ्कल्प छ त्यो पुरा हुने यहाँले पनि अनुभव गर्नुभयो।
गरिएको त्यो पुरा हुन्छ र मलाई अत्यन्तै आनन्दको अनुभूति भएको छ। र मैले आफूलाई अब जिन्दगीमा मैले दायाँ बायाँ अरू केही पनि हेरेको पनि छैन। त्यही धार्मिक सामाजिक क्षेत्रमा चाहिने आफू चाहिने सधैँ त्यहीँ लागिरहने र जति सकिन्छ त्यो क्षेत्र र त्यो बाहेक त्यस जिल्लामा भएका अन्य क्षेत्रको विकासमा पनि आफ्नो सक्दो सहयोग पुर्याउने। र यसले गर्दा
होइन, यही समाजमा अब तपाईँ त्यसरी सक्रिय रूपमा लागिरहनु भएको छ, यही समाजमा मन गलाएर बस्ने बुढो भएँ भन्ने, अनुहार चाउरी परेपछि वितृष्णा जगाउने व्यक्ति पनि छन्। यही समाजमा राज्यले गरिदिन्छ हाम्रो के को चासोको विषय भन्ने पनि यही समाजमा छन्। अनि अब हामी दुई चारजना लागेर के हुन्छ भनेर मन एकदमै भाँड्ने खालका मान्छेहरू पनि यस समाजमा छन्। यहाँले त अब लगभग केही समयको अन्तरालमा यति विकास गर्ने कुराको एउटा प्रमाणित गरेर देखाइदिनु भयो, त्यस्तो पक्षलाई चाहिँ के भन्नुहुन्छ?
म के भन्छु भनेपछि जसले बुढो भएँ भनेर चाहिँ अलिकति आफूलाई त्यो सोध्छ, त्यो चाहिँ उसको आफ्नो एउटा हीनता बोध हो। मान्छे शरीर बुढो हुन्छ तर मान्छेको यो जुन चाहिँ विचार हो नि, त्यो विचार चाहिँ नि बुढो नहुन सक्छ। त्यस किसिमको विचार र सोच राख्नु पऱ्यो नि मान्छेले, म अब केही गर्न सक्छु अझै। र हामी मानव सबभन्दा प्राणी मात्रमा सबभन्दा उच्च कोटिको प्राणी मानव। हामी मानव भएर चाहिँ नि मानव भएर जन्मनुको अर्थ के हो भने हामीले राज्यलाई, जनतालाई, दुखीलाई, गरिबलाई केही दिन सक्नुपर्छ भन्ने उद्देश्य लिनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण मैले त्यहाँ बुढाबुढी अहिले हामीसँग गलेश्वर धाममा 60 जना वृद्धहरू छन्, तिनलाई बिहान बेलुका निःशुल्क खुवाउने, स्वास्थ्य उपचार व्यवस्था मिलाउने आदि इत्यादि व्यवस्था गरेका छौँ। र तिनलाई बस्ने आवास नभएको कारणले हामीले राज्यको केही पैसा र गलेश्वर शिवालय क्षेत्र विकास कोषकै पैसाले 50 लाखमा एउटा भवन निर्माण गरेका छौँ। त्यसपछि अर्को त्यतिले पनि पुगेन, हामीले एनआरएन युकेलाई अनुरोध गऱ्यौँ कि एउटा वृद्धाश्रम भवन बनाइदिनु पर्यो भनेर। एनआरएन युकेका अध्यक्ष योगेन्द्र छेत्री जो म्याग्दी जिल्लाकै हुनुहुन्छ, उहाँको सक्रियतामा अहिले करिब 80 लाखको लागतमा एउटा वृद्धाश्रम भवन सम्पन्न भएको छ। र अझै हामीलाई 10-15 जना वृद्धहरूलाई राख्ने ठाउँ अझै पनि पुग्दैन, त्यसलाई पनि हामी प्रयास गर्दैछौँ र हामी एक दिन त्यो सफल हुन्छौँ। त्यस कारणले चाहिने मान्छे चाहिने एउटा हुन्छ नि आत्मैदेखि चाहिने म यो गर्छु भनेर लाग्यो भने गर्न सकिन्छ। तर गर्न सक्ने हुँदा हुँदैन अब मलाई के चाहियो र अब मलाई राज्यले गर्ने कहाँ हामीले किन गर्ने भन्ने त्यस्तो पनि अझ बढी छन् देशमा।
त्यो प्रवृत्तिलाई चाहिँ
त्यो प्रवृत्तिले जाने अब हामी त्यो प्रवृत्ति रोक्नुपर्छ। राज्यले मात्रै सबै कुरा गरेर साध्य हुने कुरो होइन, होइन? हाम्रो देशको अवस्था पनि त्यस्तै छ। त्यस कारण चाहिँ हामीले आफ्नो आफ्नो क्षेत्रमा एउटा लोभानी पापनी रहित भएर केही गर्न लाग्यौँ भने अठोट गरेर समय दिन सक्नुपर्छ। मेन कुरो
भनेपछि यहाँहरूको समग्रमा राज्यप्रतिको गुनासो भन्दा पनि मनोबल बढाउने काम चाहिँ कमसेकम राज्यले गरिदियोस् भन्ने सम्मको यहाँहरूको सोचाइ हो।
मनोबल बढाउने काम राज्यले गरिदिनुपर्छ र आफ्नो आफ्नो ठाउँमा चाहिने आफ्नो क्षेत्रको लागि केही गर्नुपर्छ भन्ने एउटा चाहिने आत्मनिर्णय आफूले गर्नुपर्छ।
अर्को एउटा सोधिहाल्नुपर्ने कुरा छ, समयलाई पनि हेर्दै सोध्नु पर्यो, कति भ्याइन्छ होइन। त्यस क्षेत्रमा यहाँहरूले जुन तरिकाले अन्नदान निःशुल्क अन्नदानको व्यवस्था गर्नुभएको छ, अब जो भक्तजनहरूलाई निःशुल्क खाना समेत बस्ने समेत व्यवस्था मिलाउनु भएको छ, अब त्यो किसिमको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
अब
अन्नदानको परिकल्पना जुन छ नि,
हामीले सुरु सुरुमा मुष्टिदान गऱ्यौँ गाउँ गाउँमा, सबैले चाहिने अब एक माना खानेमा 10 मुठी खानेमा 9 मुठी खाएर एक मुठी अन्नदान क्षेत्रलाई दिनुपर्छ भनेर त्यो मुष्टिदान अझै पनि चलनमा छ। र अहिले त त्यो गलेश्वर भगवानको शक्तिले, देवादिदेव महादेवको शक्तिले त्यहाँ हाम्रो कुनै थायी स्रोत छैन। अब हामी मुक्तिनाथ जाने तीर्थयात्री जतिजना आए पनि निःशुल्क खुवाइदिन्छौँ, त्यहाँ 60-65 जनालाई दैनिक दुई छाक खुवाइदिन्छौँ। र त्यस कारणले त्यो हामीलाई अन्नको अभावै छैन कि अब अहिले धेरै मान्छेहरू त्यहाँ अन्नदान गर्न आउँछन्, तुला दान गर्न आउँछन्। अस्ति यही 10 माघको 10 गतेदेखि 20 गतेसम्म मात्रै त्यहाँ चितवन पोखरादेखि विभिन्न ठाउँका मान्छेहरूले करिब 4 लाख बराबरको अन्नदान तुलादान गरे। तुला भनेको आफू बराबरको पैसा पनि दान गर्ने, अन्न दान गर्ने। र अहिले कतिपय मान्छेहरू के छ भने गलेश्वर धामको यो तपाईँहरूको पनि then छ, तपाईँहरूबाट पनि यो गलेश्वर धामलाई यहाँ अन्नदानलाई माथि बढाउन भक्ति दर्शन टेलिभिजनले पनि सहयोग पुऱ्याएको छ। यहाँहरूको सहयोग र भगवान्को कृपाले चाहिँ नि अहिले विभिन्न व्यक्तिहरूले त्यहाँ भएका वृद्धहरूलाई एक एक छाक खुवाउने चाहिँ नि चलन चलेको छ। कसैको आफ्नो प्रीतिको चाहिँ नि श्राद्धको दिन, कसैको जन्मोत्सवको दिन, कसैको व्रतबन्धको दिन, विवाहको दिन, यस्ता ठाउँमा चाहिँ ल है मेला आज खुवाउँछु भन्ने कुरा हुन्छ।
सम्झनामा
र उहाँहरूले चाहिँ नि कसैले पैसा दिनुहुन्छ, त्यो चाहिँ समितिले खुवाइदिन्छ, कसैले चाहिँ जिन्सी ल्याएर आफै बनाएर खुवाउनुहुन्छ। र यो विभिन्न ठाउँबाट विशेष गरी हामीलाई रूपन्देही जिल्लाबाट बढी मात्रामा अन्नदान क्षेत्रलाई हामीलाई जाने अन्नहरूको सहयोग हुन्छ। अहिले मात्रै पनि करिब 40 क्विन्टल अब चामल, दाल, चिनी जाने हामीलाई प्राप्त भएको छ। त्यस
भनेपछि त्यो मन्दिरकै आफ्नै किसिमको स्रोत अथवा गुठीबाट अन्न उब्जाएर लिएर आउने भन्दा पनि बाहिर भक्तजनकै सहयोगबाट यो प्राप्त भइरहेको।
होइन भक्तजनको सहयोगबाट हेर्नुहुन्छ। मन्दिरको गुठीमा अन्न उपजाउनु त हाम्रो गुठी नै छैन। र मन्दिरमा जति पनि भक्तहरूले जुन जिन्सी चढाउनुहुन्छ नि, चामल पनि त्यहाँ सिधा दिनुहुन्छ र अरू जिन्सी हुन्छ, तेल नुन आदि इत्यादि, त्यो पनि सबै अन्नदान क्षेत्रमै जान्छ। र अब त्यसले पुगेन कथम कदाचित भने हामीसँग चाहिँ अन्नदान क्षेत्रसँग पनि अक्षय कोष छ, हाम्रो शिवालय क्षेत्र विकास कोषको पनि अक्षय कोष छ। त्यो अक्षय कोषबाट पनि हामीले त्यहाँ नपुग्ने सामान हामीले खरिद गर्छौँ। तर अहिलेसम्म हामीलाई त्यस्तो कोषको पैसा त्यसरी खर्च गर्नु परेको छैन।
अब समयको एकदम साँगुरोपनमा हामी आइसकेका छौँ, समय थोरै छ हेर्नु, त्यसकारण म छोटकरीमा एउटा सानो जिज्ञासा राख्छु। जस्तो यहाँहरूले चाहिँ फ्री वाइफाई होइन, सिसी क्यामेरा राख्नु भएको छ, त्यो आधुनिक प्रविधिलाई पनि प्रयोग गर्नुभएको छ, सँगसँगै तपाईँको फोन तथा इमेलद्वारा पूजा गरिदिने होइन, कुनै सङ्कल्प गरिदिने खालको व्यवस्था गर्नुभएको छ। अब यो नयाँ प्रविधिलाई किन प्रयोग गर्न खोज्नुभयो र त्यो कतिको सफल भएको छ?
अब अहिले कुरो के भने जमाना नयाँ भयो होइन, यो चाहिँ सूचनाको चाहिँ विकास अत्यन्तै छिटो छरितो भयो। नेपालमा नि केही भएको छैन, सूचनाकै क्षेत्रमा बढी विकास भएको छ होइन।
हजुर,
र अब यो फ्री वाइफाई अहिले मान्छेहरू अब जो चाहिँ अब रात दिन आफ्ना परिवारसँग चाहिँ सम्पर्कमा रहिरहन चाहने भए र त्यहाँ गलेश्वर धामलाई फ्री वाइफाई क्षेत्र बनाइदियो भने विशेष गरी अब विदेशीहरू पनि त्यो बाटो आउने भएको हुनाले विदेशीहरूले जाने सम्पर्क गर्न सकुन्, जसलाई निःशुल्क त्यो कुरा गर्न सकुन्, प्रचार प्रचारमा पनि आओस्।
प्रचार प्रसारमा पनि आओस् भन्ने हो।
र त्यसपछि चाहिँ यो सिसी क्यामेरा र अहिले जुन बढी मात्रामा जब अहिलेका युवक युवतीहरू हुन्छन् नि, उनीहरू बढी मात्रामा जाने फेसबुक चलाउने, इन्टरनेट चलाउने आदि भएको हुनाले उनीहरूको सुविधाको लागि पनि हामीले त्यो उनीहरूको सबैको ध्यान आकर्षण होस् भन्नको कारणले हामीले फ्री वाइफाई र पनि गरेका हो। र अर्को कुरो चाहिँ यो चाहिँ जुन चाहिँ हाम्रो सिसी क्यामेरा छ त्यहाँ मेला पर्वमा जाने अलिकति चाहिँ अब पकेटमार हुने।
उच्छृङ्खल क्रियाकलाप हुने सम्भावना पनि हुन्छ।
अनि एउटा कुरो के छ भनेपछि गलेश्वरको शिवशिला एउटा जुन नौरोपनीको शिवशिला छ त्यहाँ विभिन्न किसिमका देवी देवताहरूको मठ मन्दिरहरू छन्। एउटै चक्रशिलामाथि सबै किसिमका देवी देवताहरूको दर्शन पूजन गर्न पाइन्छ, अन्त कतै भौतारिन पर्दैन। र त्यहाँ भक्तहरूले चढाएको चाहिँ जिन्सी नगदी रकम कोही बाहिरै चढाएका हुन्छन्, कोही भित्र चढाएका हुन्छन्। हुन त हामीले दान पात्रमा हालिदियो भन्ने भन्छौँ, तर पनि भिडभाडमा कसैले बाहिरै पनि राखेर छोडेका हुन्छन्। र त्यो पैसा पनि अलिकति चढाएको चाहिँ नगद अब भेटी पनि अलिकति के हुने भयो भने हिनमिन हुने भयो। र सुरक्षा र चाहिँ पारदर्शिताको लागि चाहिँ हामीले त्यो सिसी क्यामेरा गरेका हो।
सुरक्षा र पारदर्शिताको लागि
अर्को इमेलबाट कसैले चाहिँ काठमाडौँमा बसेर मैले गलेश्वर धाममा जाने पूजा गर्नु छ, जन्मोत्सव गर्नु छ, रुद्राभिषेक गर्नु छ, पुराण गर्नु छ भने जान सम्भव छैन। उहाँहरूले हामीलाई इमेल गर्नुभयो र चाहिँ गर्नुभयो भने हामीले उहाँको त्यहाँ पूजापानी गर्छौँ। त्यो भक्तहरूलाई सुविधा होस् भन्नको निम्ति हामीले चाहिँ त्यो फोनबाट इमेल मार्फत पनि हामीले चाहिँ पूजा आजा गराइदिने र सम्भव भएसम्म साधन भएसम्म त्यो प्रसादी उहाँहरूलाई पुर्याइदिने, भएन भने पनि पूजा आजा गराइदिने व्यवस्था हामीले यसरी मिलाएका छौँ। र यो सबै किसिमको चाहिने आध्यात्मिक भौतिक र यो अहिलेको चाहिँ नयाँ प्रविधि सबै आधुनिक सबै किसिमका सुविधा भयो भने त्यो क्षेत्रको विकासमा सहयोग पुग्ला र धेरैभन्दा धेरै भक्तजनहरू त्यहाँ प्रवेश गर्नुहोला, त्यसको महत्त्व बुझ्नुहोला र कतिपय भक्तजनहरू त्यहाँ जान इच्छुकहरूलाई पनि जान सक्नुभएको छैन, त्यो सुविधा नै उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने उद्देश्यले व्यवस्था गरिएका हुन्।
आधुनिक होइन। हस्, रुद्रबहादुर कार्कीज्यू आइदिनु भयो, महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो। छोटो समयमा यति धेरै सफलता प्राप्त गर्नुभएको छ, पछिल्लो समयमा सफलता प्राप्त गर्ने कुरामा पनि हामीलाई पनि सम्झिदिनु भएको छ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै संक्षिप्तमा दर्शकलाई के भन्नु छ?
अब म सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने गलेश्वर धाम एउटा अलौकिक र विचित्रको धाम हो र यहाँहरू अवश्य एकपटक गलेश्वर धामको दर्शन गर्न आउनुहुनेछ भन्न म गलेश्वर शिवालय क्षेत्र विकास कोषको तर्फबाट अनुरोध गर्न चाहन्छु। र यो भक्ति दर्शनले मलाई यहाँ बोलाएर मैले गलेश्वर धामको बारेमा, म्याग्दी जिल्लाका धार्मिक तथा पर्यटकीय विकासको बारेमा केही कुरा भन्ने मौका दिनुभएकोमा म भक्ति दर्शन परिवारलाई गलेश्वर शिवालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै देवाधिदेव गलेश्वर श्री महादेवले यो भक्ति दर्शनको उन्नति प्रगति मा चाहिँ आशीर्वाद प्राप्त होस् भन्न म भगवान्सँग प्रार्थना गर्न चाहन्छु र हाम्रो क्षेत्रलाई अझ विश्वव्यापी रूपमा प्रचार गर्न सक्दो सहयोग यहाँबाट पाउनेछौँ भन्ने आशा एवं विश्वास गर्न चाहन्छु।
हस्, यहाँहरूको शुभेच्छा र आशीर्वाद पनि हामीलाई लागिरहोस्।
धन्यवाद। मेरो पनि यहाँहरूलाई धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अतिथि रुद्रबहादुर कार्की र गलेश्वर धाम म्याग्दीका अध्यक्ष, गलेश्वर धाम ज्येष्ठ नागरिक समाजका पनि अध्यक्ष, त्यसै गरी पुलस्त ऋषिको सम्झनामा राखिएको क्षेत्र विकास कोषका सदस्य, गलेश्वर पुलस्त पुल अन्नदान क्षेत्रको संरक्षक र दामोदर कुण्ड अन्नदान क्षेत्रका सदस्य। उहाँले म्याग्दीको अनुभवलाई, विशेष गरी गलेश्वर धामको अनुभवलाई र आफ्ना अनुभूतिलाई समग्रमा उहाँले त्यो क्षेत्रको विकासमा बेहोरेका चुनौतीलाई यहाँहरू सामु प्रस्तुत गरिदिनु भयो। यसबाट पक्कै पनि नयाँ अभियानमा यहाँहरू लाग्नु भएको छ भने यसबाट ठुलो पाठ सिक्नु भएको छ भन्ने हामीले अनुभव गरेका छौँ। यति भन्दै कुनै पनि समाजसेवा अभियानमा लाग्नुपर्छ भने आफूलाई दृढ सङ्कल्पित बनाएर निरन्तर एउटा लक्ष्यमा पुग्ने अठोटका साथ अगाडि बढ्यो भने पक्कै पनि सफल हुन सकिन्छ भन्ने उहाँको अभिव्यक्तिबाट हामीले स्पष्ट बुझ्यौँ। यति भन्दै टेलिभिजन हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म शिरोमणि दवाडी यो प्रस्तुति भक्ति संवादबाट बिदा हुन्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।